हामी तपाईँले सिरियस लिनुपर्छ। जसलाई परेको छ नि उसको घरमा मरौपरेको जस्तो भएको छ आज, उसको घरमा जसलाई परेको छ, किन प्राणै निक्ल्यो नि त, शरीरबाट प्राण निक्लेको जस्तो भइरहेको छ अहिले। उसको सबै कुरा आइडेन्टिटी नै लस भयो, आइडेन्टिटी नै गुमेको छ। यति बेला हामीले ब्लेम गेम गर्नुभन्दा उहाँहरूको अगाडि उभेको हुनुपर्छ। सरकारले त नहुने रुल बनाइदियो, यो इम्प्लिमेन्ट गर्नु नै गलत तरिकाले भएको छ। इम्प्लिमेन्ट गर्नु नै हेर्नुहोस्, उहाँले रुल्स बनाइदियो, तर रुल्सले कतिजनालाई मार्का पर्यो, कतिजना धेरैलाई मार्का परेको छ हेर्नुहोस्। र यति बेला हामीले त्यो जसलाई जसलाई दुःख परेको छ उनीहरूको अगाडि उभिएको हुनुपर्छ हामीले। त्यही कारण मिरिकमा पनि तपाईँहरूले हाम्रो एलबी सरलाई रिक्वेस्ट गर्छु, हाम्रो समाजमा मिरिकमा तपाईँहरूले एउटा हेल्प डेस्क खोल्नुहोस् तपाईँहरूले। र तपाईँहरूसँग जो जसको इस्यु भएको छ, जो जो प्रब्लम भएको छ तपाईँहरूले जोगाजोग गर्नुहोस्। खरसाङमा पनि म हेल्प डेस्क खोलिदिन्छु, कालिम्पोङमा पनि हेल्प डेस्क खोलिदिन्छु, दार्जिलिङमा ब्लक वाइज हेल्प डेस्क खोलिदिन्छु म, हेर्नुहोस् ब्लक वाइज। र एटलिस्ट केही नभए पनि हामी उनीहरूको माझमा उभिन्छौँ भने पनि उनीहरूलाई एउटा आस्था हुन्छ, सहारा हुन्छ। र लिडरसिप भनेपछि यति बेला उहाँहरूको लागि उभिएको हुनुपर्छ। काहीँ न काहीँ सबैको आफ्नो आफ्नो डकुमेन्ट्स छ। अहिलेसम्म जति पनि भोट हालेको छ, उहाँहरूको डकुमेन्ट छ नि त। तर सफ्टवेयर त्यस्तो बनिएको छ कि सफ्टवेयरले गर्दा धेरै मान्छेको नामहरू डिलिट भएको छ। तपाईँ सोच्नुहोस्, एउटा दाजुको नाम छ, भाइको छैन, बाउको छैन, आमाको छ। मसँगै हिँड्ने मैले सुनेको अघि भर्खर गाडीमा बुढीको छ, बुढाको छैन। अनि यस्तो यस्तो प्रत्येक घरमा छ। अहिले सबैले देख्दा ठिकै देखिरहेको छ, तर जसलाई परेको छ उनीहरूलाई भित्रबाट पुरा खाइरहेको छ। जसलाई परेको छ, किन उनीहरूको त लस भएन, कहाँको हो उनीहरू, कुन चाहिँ ठाउँबाट बिलङ गर्छ अब? र उनीहरूमाथि आउने दिनमा सरकारको नजरिया के हुन्छ हेर्नुहोस्। र सरकारमाथि उनीहरूलाई अब नेक्स्ट पोलिसी के बन्नेको छ यो माथि स्टडी गर्नुपर्छ, यो माथि हामीले काम गर्नुपर्छ, यो माथि काम गर्नुपर्छ। र हामीमाथि शोषण, अन्याय, अत्याचार भन्नु यही हो। अनि यो कसले गर्दछ तपाईँहरूलाई थाहा छ, कसले चाहिँ यो चिजहरू गरिरहेको छ तपाईँहरूलाई थाहा।